राजकुमार रजाली मगरलाई धोका त दिए साथीहरू, तर त्रिपल लाएर घर बनाएपछि हेर्नुहोस् यो फ्यामिली कति खुसी छ। भिडियो जस्ताको तस्तै हेर्नु।
त्यहाँ सुन्थ्यो, त्यहाँ सुन्थ्यो, त्यहाँ यत्रो पोका बनेर बस्थ्यो, त्यहाँ पानी।
पोका सोका अब नहुने भयो।
टक टालेको नि कतिचोटि टाल्यो तर पनि भएन।
त्यही नै अनि पुरानो भइसक्यो।
कति फेरि एक जार पानी खनाउनु पर्छ र।
पर्थ्यो।
भइरहला।
भइरहेको।
दर्शकहरू होइन, यति भएको मनकारीहरू अलिअलि अलिअलि सहयोग माग्नु पर्ला अब।
कतिजना भिडियो एउटा त हाल्नु त एउटा एउटा।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फ्याफुला जोजोलो पत्ता सिद्धेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ लाइक कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने कमेन्ट लाइक र सब्सक्राइब गरेर जोडिनु हुन दर्शक भगवान मेरा तपाईँहरूलाई म अनुरोध गर्दै आजको टपिक छ साथीहरू, राजकुमार राई भनेर मिडियामा एकदमै भाइरल भएका राजकुमार रजाली मगर दाईलाई एउटा घरको छानोमा त्रिपल लाउँदा पनि यति खुसी भयो। गरिबको छोरो सानो कुरामा पनि खुसी हुन्छ, खुसीले रमाउँछ, तर यो खुसीले रमाउँदा रमाउँदै पनि डाक्टर साहबले ठुलो धोका दिएपछि निराश भएको यो जोडीको भिडियो हेर्नुहोस् साथीहरू। सक्दो भन्दा सक्दो सेयर गरेर यो डाक्टरको सामु पुर्याउनका लागि तपाईँहरूले यो भिडियोलाई एकदमै सहयोग गर्नुहोस्। किनभने आदरणीय दर्शकवृन्द तपाईँहरूले चाहिँ एकदमै सेयर गरेर भिडियो डाक्टर साहबलाई कमेन्ट गर्नुहोस् कि राजकुमार रजाली मगरलाई विदेश लगेर 2 वर्ष 8 महिना काम लगाएको पैसा खोइ भनेर कमेन्ट गर्नुहोस्। किनकि पैसा दिनुको कुरा त परे छोडिदिउँ, उहाँलाई कसरी विदेश लगिएको थियो त्यो डकुमेन्ट चाहियो नागरिकता बनाउनलाई भनेर नेपालको प्रशासनले माग्दासम्म अहिले डाक्टरले वास्ता नगरेपछि राजकुमार रजाली मगरलाई एकदमै थाङ्नामा सुकाउनु भयो। साथीहरू, दुःख लाग्दो कुरा के छ भने म एम्बेसी मार्फतै भए पनि म डकुमेन्ट पठाइदिन्छु, म मिडियाहरूसँग कन्ट्याक्टमा आउँदिनँ, म चाहिँ तपाईँको एम्बेसी मार्फत म ठ्याक्कै सम्बन्धित ठाउँमा पठाइदिन्छु है भनेर चाहिँ भर पारेर त्यस पछाडि एक दिनसम्म टोलाइसकेपछि अनि राजकुमार रजाली मगर क्यानाडाको एम्बेसीमा गएर बुझ्दाखेरि डकुमेन्ट त्यहाँ नआउने भन्ने कुरो पत्तो लागेपछि निराश भएको भिडियो तपाईँहरूलाई हिजो मैले देखाएको थिएँ भने राजकुमार रजाली मगरको छाप्रोमा एउटा नयाँ त्रिपाल लगाएपछि पानी अब भित्र नपस्ने भयो भनेर कति मजाले खुसी हुनुभएको छ राजकुमार रजाली मगरको श्रीमती अनि राजकुमार रजाली मगर। र अहिले अब के भन्दै हुनुहुन्छ भने आदरणीय दर्शकवृन्दहरूले मलाई थोरै सहयोग गर्नुभयो भने म एउटा सानो घर बनाउने सपना छ भन्दै राजकुमार रजाली मगरको श्रीमतीले भनेको भिडियो तपाईँहरूलाई म जस्ताको तस्तै राख्नेछु। ल यो भिडियो हेर्नुहोस् र सक्नुहुन्छ भने सकेको सहयोग गरेर राजकुमार रजाली मगरलाई एउटा घर बनाउने प्रयत्न गरौँ, सबैजना मिलेर सहयोग गर्ने म सानो अपिल पनि गर्छु। तपाईँहरूले यदि राजकुमार रजाली मगरलाई सहयोग गर्नुहुन्छ भने सन्तोष तामाङ भाइलाई कन्ट्याक्ट गर्नुहोस् र तपाईँहरूले सहयोग गर्नुहोस् अनि उहाँलाई घर बनाउन सहयोग पुग्नेछ भने मेरो तर्फबाट पनि म सहयोग गर्ने नै छु भन्दै ल भिडियो हेरौँ जस्ताको तस्तै।
त्यहाँ सुन्थ्यो, त्यहाँ सुन्थ्यो, त्यहाँ यत्रो पोका बनेर बस्थ्यो, त्यहाँ पानी।
पोका सोका अब नहुने भयो।
टक टालेको नि कतिचोटि टाल्यो तर पनि भएन।
त्यही नै अनि पुरानो भइसक्यो।
कति फेरि एक जार पानी खनाउनु पर्छ र।
पर्थ्यो।
भइरहला।
भइरहेको।
दर्शकहरू होइन, यति भएको मनकारीहरू अलिअलि अलिअलि सहयोग माग्नु पर्ला अब।
कतिजना भिडियो एउटा त हाल्नु त एउटा एउटा।
साथीहरू, गरिब मान्छे धेरै ठुलो सपना बोकेको हुँदैन, सानै कुरामा नै खुसी हुन्छ भन्ने कुरो राजकुमार रजाली मगरको परिवारले एकदमै क्लियर गरिदिनु भएको छ। उहाँहरू हेर्नुहोस् कति साह्रो खुसी हुनुहुन्छ, किनकि राजकुमार रजाली मगर सानैदेखि दुःख पाएका र आमासँग पछ्याउँदै जाँदाखेरि मोरङको मङ्गलबारेमा हराइसकेपछि अरूकै घरमा बसेर हुर्केको पीडा त छँदैछ। त्यो पीडा भोग्दा भोग्दै काठमाडौँतिर भौतारेर हिँड्दाखेरि उहाँको त्यस्तै त्यस्तै जीवन बितेको कहानीहरू तपाईँहरूले सुन्नु नै भएको छ। राजकुमार रजाली मगरको कथा कति दुःख लाग्दो छ साथीहरू, पीडामाथि पीडा। त्यही भएर राजकुमार रजाली मगरलाई धोका दिने डाक्टरलाई तपाईँहरू के भन्नुहुन्छ? म चाहिँ डाक्टरको नाममा कलङ्क हुँदो रहेछ भन्ने कुरामा चाहिँ पूर्ण विश्वास भएँ, किनभने राजकुमार रजाली मगरलाई सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गर्न त कुरै छोडिदिनु, अहिले त इङ्ग्लिस बोलेर फोन उठाइदिने गर्नुभयो भन्ने कुरा चाहिँ बाहिर ल्याउनु भएको छ राजकुमार रजाली मगरले। साथीहरू, कति दुःखको कुरा हो, किनकि सानै उमेरमा विदेशी भूमिमा लगेर 2-3 वर्ष काम लगाउनु, अनि त्यस पछाडि तिमी सानै छौ है बाबु, भोलि पछि तिम्रो फ्यामिली भेटेपछि म तिमीलाई सहयोग गर्छु भन्नु, अनि त्यस पछाडि अहिले फ्यामिली भेटेर कन्ट्याक्टमा आउनु पर्यो काजी साहब भनेर फोन गर्दा इङ्ग्लिस बोल्नु भनेको यो नराम्रो सङ्केत हो। डाक्टर साहब, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ जहाँ भए पनि जसरी पनि राजकुमार रजाली मगरलाई एउटा घर बनाउने सहयोग गर्नुहोस्। तपाईँले 2-2 वर्ष 3-3 वर्ष विदेशी भूमिमा काम गर्नुभयो, काम लगाउनु भयो, उहाँलाई काम लगाए बापत दिनुहोस्। सम्पूर्ण नेपाली दर्शकहरूले यता सहयोग गरेर उहाँको नागरिकता बनाउनलाई ठुलो सहयोग गरिराख्नु भएको छ भने तपाईँ काम लगाएर पैसा पनि नदिने, तपाईँ कस्तो डाक्टर? तपाईँ कस्तो डाक्टर? साथीहरू कमेन्ट गर्नुहोस्, किनकि राजकुमार रजाली मगर भन्नेको कथा एकदमै दुःख लाग्दो र एकदमै समस्यै समस्यामा अल्झेको छ। 5 वर्षदेखि दुःख पाएका राजकुमार रजाली मगरको 40 वर्षमा पनि सुख कहिले आएन। साथीहरू, डाक्टरले ठुलो धोका दिएपछि अब निराशपनमा भएर चाहिँ के गरेर बाँच्ने भन्दा भन्दै हिजो एक दिन घरको छाप्रोमा एउटा त्रिपल लाउँदा हेर्नुहोस् कति खुसियाली हाँस्नुभयो, भिडियो हेर्नुभयो होला अगाडि। त्यही भएर गरिब दुखीलाई भनेको त्यत्रो सम्पत्तिको लोभ लालचा हुँदैन, एउटा नानीलाई नागरिकता बनाएर पढाउन पाए हुन्थ्यो भन्ने सोच विचार लिएर हिँडेका राजकुमार रजाली मगरलाई यी भट्टराई थरीका डाक्टरले गर्दाखेरि अहिले ठुलो धोका भएको छ भने डाक्टर साहब तपाईँ क्यानाडाबाट हेर्दै हुनुहुन्छ भने तुरुन्तभन्दा तुरुन्त तपाईँले गर्ने सहयोग गर्नुहोस्, किनकि तपाईँकै कारणले नागरिकता रोकियो। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू क्यानाडाबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने डाक्टर सुदीप सरलाई चाहिँ तपाईँहरूले बुझ्नुभएको छ भने जसरी सम्झाइदिनु होला, किनकि उहाँ जस्तो व्यक्तिले यी गरिब अनि सिधा एकदमै मेहनती मान्छेलाई अहिले एकदमै अल्झाएर ढाँटेर एकदमै नराम्रो ठाउँमा फसाउन खोजिराखेका छन्। किनकि नागरिकता बनिसक्ने क्रममा म त विदेश घुम्न गएको थिएँ नि म्याडम भनेर आफैले कुरा खुस्काएपछि कहाँ गएको थियो, कसरी गयो भनेर चाहिँ सोधखोज गर्दाखेरि राजकुमार रजाली मगरले म डाक्टर सुदीपसँग चाहिँ सानो उमेरमा काम गर्नको लागि म पाकिस्तान हुँदै रुससम्म पुगेको नि त भनेपछि यो कुरो बिग्रेको थियो। साथीहरू, यति कुरो उहाँले जे थियो सत्य तथ्य बताउनु भयो, तर पनि राजकुमार रजाली मगरको कुरा सही हुँदा हुँदै पनि अहिले आफ्नो काम रोकियो। किन रोकियो भने विदेशी भूमिमा कसरी गयो त भन्ने कुराले रोकिएको छ। तर डाक्टर सुदीप कन्ट्र्याक्टमा आए पछाडि पनि फेरि डिसकन्ट्र्याक्ट भएर अहिले कन्ट्र्याक्ट बिन भएपछि निराश भएर राजकुमार रजाली मगर विरक्ति रहेका छन् भने यी मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने हेतुका साथ डाक्टर खोजीमा लागौँ सबैजना। भिडियो सक्दो भन्दा सक्दो सेयर गरेर डाक्टरमाझ पुर्याउँ, किनकि डाक्टरले नदिनु धोका दिइसकेपछि समस्यै समस्या समस्यै समस्या भयो। साथीहरू, नागरिकता बन्नेको कुरा छोडिदिउँ, अब पुरै बिचल्लीमा छ राजकुमार रजाली मगरको परिवार भन्दै काजी रोडकास्ट युट्युब च्यानल मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गरेँ। फेरि भोलि अर्को भिडियो लिएर आउने नै छु साथीहरू। Bye bye.